जनताहरू मरे मरुन्, बाँचे बाँचुन्, आफ्नो काम बन्द भाँडमा जाए जनता हुन् सरकार भनेका।
तिनै तहको सरकार भएको अनुभूति हुँदैन भने सरकारको के काम?
किन जाने है मान्छेहरू?
होइन।
रक्त बढेर आयो यहाँसम्म भएको ल।
अड्केर बसेको के अरे ऊ अड्न बाढी गएर छेउ अड्किरहेको छ।
ल मैले पनि लगाएँ।
गाडी नचले म जसोले।
हजुरको नाम सर?
मेरो जीवन अधिकारी,
जीवन नजर। कहाँ बस्नुहुन्छ यता?
म यहीँ बबरमल हो।
एकदमै यो बागमती नदीको चाहिँ बहाव एकदमै उच्च मात्रामा छ। बाटो सडकदेखि लिएर घरभित्र पनि यहाँ यो बुद्धनगर एरियामा पुरै पानी पसिसकेको अवस्था छ। उहाँ एकजना मान्छे पनि फस्नु भएको छ होइन। यो के छ, यो सरकारले चाहिँ अलिकति ध्यान नदिएको जस्तो लाग्यो हजुरलाई, के भयो?
सरकारको त यसमा कुनै ध्यानै छैन नि। सरकार त सबै जनताहरू मरे मरुन् बाँचे बाँचुन्, आफ्नो काम बन्द भाँडमा जाए जनता हुन् सरकार भनेका। यसमा त आम जनता आफै सचेत भएर आफ्नो ज्यान ध्यानको जनधनको सुरक्षा आफैले गर्नुपर्ने वातावरण छ। सरकारलाई त जनताप्रति सरकारको कुनै दायित्व भूमिका जिम्मेवार छैन।
स्थानीय सरकारले अलिकति के गर्छ?
स्थानीय सरकार होस् या केन्द्र सरकार होस्, मुख्य सरकार होस्, कसैको पनि जनताप्रति ध्यान छैन।
एकजना प्रहरी देखिनु भएको छैन अहिलेसम्म है?
एकजना न नगर प्रहरी छ, न पुलिस प्रशासन छ, कुनै छैन। नेपालका जुन मान्य गुन्य भन्नु अथवा जेसुकै भनौँ न, मानव उद्धारकर्ता टोलीहरू यो यस्तो भन भए बेलामा
हजुरहरूलाई यो क्षेत्रमा बस्नलाई चाहिँ कतिको जोखिम लागिरहेछ हजुरलाई चाहिँ?
खतरा छ नि, खतरासँग लडेर बस्नु पऱ्यो भने अब जाने कहाँ हो र?
जाने ठाउँ पनि छैन कतै।
जाने ठाउँ कहाँ, जाने बाटो छैन। बाटो चारै भएभरको बाटो सबै भत्केका छन्, बाढी पहिरोले पुल लगेका छन्, गाडी घोडा बगाएका छन्, जाने त माहौलै छैन नि।
स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हजुरको नाम चाहिँ?
मेरो नाम ललित बुढा हो, म यहाँ बगरमुला बस्छु।
यो बागमतीको किनारमा आउनु भएको छ, खास के गर्न आउनु भएको?
हामी त यो किनारमा आउने अब खास अब उद्धार गर्न आउँ भनेर कसरी भन्नु है, हामी उद्धारकर्ता पनि होइन होइन, हामी त यो सर्वसाधारण हो। यो त्यो बागमतीतिर के कस्तो भइराखेको छ सामान्य कुराहरू हेर्न आएको, राम हेर्न आएको, रमाइलो गर्न आएको भनौँ एक हिसाबले भन्ने हो भने। किनभने यतातिर न तपाईँको केन्द्र सरकारको पुरो प्रहरी देख्नु भएको छ?
छैन
छैन नि, कुनै एकजना देख्नुभयो?
छैन
ल, स्थानीय सरकारको प्रहरीले त देखेन, केन्द्र सरकारको, स्थानीय सरकारको महानगरपालिकाको प्रहरी देख्नुभयो?
छैन।
यो क्षेत्र कसको थाहा छ?
प्रकाशमान सिंह।
माननीय उप प्रधानमन्त्री अथवा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्र, उहाँले कता हुनुहुन्छ तपाईँले देख्नुभयो यताउता कतै?
छैन।
एक दुईजना यो हाम्रा पत्रकार मित्रहरू आउनुहुन्छ, यसो देखाएर जानुहुन्छ, तापनि उहाँसम्म पुगेको छ कि छैन त्यो थाहा छैन। बिहान तपाईँले देख्नुभयो कि भएन, नक्कु खोलामा चारजना हेर्दा हेर्दै पत्रकारहरूको चाहिँ यो क्यामेराबाट चारजना मान्छेहरू बेपत्ता भए। काठमाडौँ क्षेत्र सुन्नु न, काठमाडौँ यो भनेको नेपालको मुटु हो, यो उपत्यका हो।
त्यत्रो बेर बेच्दा पनि कसैले रेस्क्यु गर्न सकेन।
काठमाडौँभित्र पनि यसरी चाहिने लाइभ गर्दा गर्दै पनि मान्छेहरू चाहिँ बगेर जान्छन् भने तपाईँको चाहिने बुस्ताङतिर हेर्नुहोस्, मुगुतिर हेर्नु, जुम्ला हुम्ला त्यतातिर के होला नि जनताको हालतहरू, सुस्तातिर हेर्नुहोस् है। भनेपछि सरकार के हेरेर बसेको छ? हाम्रो प्रश्न यति मात्रै हो क्या। यति बेला विपदका बेला जनतालाई सरकार भएको अनुभूति नै हुँदैन भने, तिनै तहको सरकार भएको अनुभूति नै हुँदैन भने सरकारको के काम?
कामै छैन
सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ त?
छैन।
छैन नि। हो, त्यसैले गर्दाखेरि अब जनताहरूले आफै न आफ्नो धनजनको, आफ्नो जिउको होइन, स्वयं नै आफूले नै चाहिने तपाईँहरूको चाहिने अब सम्हाल्नु पर्नेछ। आफ्नो धनजनको क्षति नहुनको लागि आफै जिम्मेवार हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ
यो बेला के सन्देश दिनुहुन्छ, कसरी सचेत हुन आग्रह गर्नुहुन्छ अरूलाई चाहिँ?
सकेसम्म सचेत हुने भनेको हामीले भन्ने भनेको तपाईँको यो बाढी आएको क्षेत्रतिरहरू होइन, किनाराहरू छन् नि त, जति जति भाव बढ्दैछ यो भाव अनुसार तपाईँहरू त्यहाँ नजिक नजानुहोस्, सकेसम्म यो पानीबाट टाढा बस्नुहोस्। सकेसम्म तपाईँहरूको 15-20 फिट माथि अथवा परसम्म 15-20 मिटर परैसम्म बस्नुहोस्, किनभने तपाईँहरूको बाढी कति बेला बढ्छ त्यो थाहा हुँदैन हामीलाई पनि। त्यसैले गर्दाखेरि तपाईँहरूको यो आफ्नो चाहिने धनजनको चाहिने आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला भन्न म यो तपाईँहरूको मिडिया मार्फत सुनौलो नेपाल भन्नुहुन्छ के हो, यो मार्फत पनि म अनुरोध गर्छु। किनभने म पनि पहिला पत्रकार नै हो, अहिले चाहिँ नि अब नभए पनि 4-5 वर्ष अगाडि म पनि पत्रकारिता क्षेत्रतिर लागेको थिएँ, रेडियो रामारोशनको पत्रकार म पनि असमको।
हजुर, हस्।
त्यसैले गर्दाखेरि तपाईँहरूले पनि अब यो मिडिया मार्फत सबैलाई चाहिँ यो अनुरोध गरिदिनुहोस् कि सकेसम्म आफै सुरक्षित स्थानमा कसरी हुन्छ त्यो बस्ने चाहिँ माहौल आफै निर्माण गर्नुहोस् भन्न चाहन्छु म यो मार्फत।